Hello guys, welcome back to the course. आज चाहिँ हामी HTML links हेर्न गइरहेको छौँ। लिङ्क्स भनेको चाहिँ के हो र हामीले कहाँ भेट्छौँ? लिङ्क्स चाहिँ प्रायः हामीले सबै जस्तो वेबसाइट वेब पेजमा देख्न सक्छौँ र लिङ्कले चाहिँ हामीलाई त्यो लिङ्कमा क्लिक गरेपछि अर्को पेजमा जाने या त्यो पेजबाट अर्को पेज जानलाई चाहिँ हेल्प गर्छ। र लिङ्क डिक्लेयर गर्न चाहिँ हाम्रो ए ट्याग युज गर्छौँ र ए ट्यागभित्र href भन्ने एट्रिब्युटभित्र हाम्रो URL राख्छौँ या त्यो URL चाहिँ हाम्रो इन्टरनल एप्लिकेसनभित्रको URL हुन पनि सक्छ र एक्सटर्नल एप्लिकेसन या कुनै नयाँ वेबसाइटको लिङ्क पनि हुनसक्छ। र हामीले त्यसपछि हाम्रो डिस्प्लेमा देखिने नेम राख्छौँ र ए ट्यागले चाहिँ इन्क्लोज गरेको हुन्छ लिङ्कको नेम र त्यो लिङ्कको नेम भनेको चाहिँ हाम्रो वेब पेजमा देखिने नेम हो जब हाम्रो वेब पेज रेन्डर हुन्छ। सो मैले अघि नै भने जस्तो href हाम्रो डेस्टिनेसन एड्रेस या कुन पेजमा जाने भनेर स्पेसिफाई गर्छ भने टार्गेटले चाहिँ हाम्रो त्यो लिङ्क क्लिक गर्दा कता खुल्ने, नयाँ विन्डोमा खुल्ने कि त्यही सेम पेजमा खुल्ने कि भन्ने या कुनै फ्रेममा खुल्ने कि भनेर स्पेसिफाई गर्छ। र टाइटलले चाहिँ हाम्रो यो एक्स्ट्रा इन्फर्मेसन हो। टाइटल एट्रिब्युटले चाहिँ हाम्रो एक्स्ट्रा इन्फर्मेसन चाहिँ त्यो एलिमेन्टमा राख्न हेल्प गर्छ। र हामीले हाम्रो लिङ्कमा होभर गरेको बेला चाहिँ पपअप या टुलटिपमा चाहिँ एउटा सानो इन्फर्मेसन देख्न सकिन्छ। र अब आउँ कोडतिर। कोडमा चाहिँ मैले हाम्रो प्रिभियस लेसनमा युज गरेको HTML file नै युज गरिरहेको छु। र अब यहाँ आउँ र यहाँ म google.com गरिरहेको छु र यो google.com लाई चाहिँ हाम्रो href भित्र राखिरहेको छु। र यहाँ आएपछि हाम्रो यसरी मैले ए ट्यागमा href मा चाहिँ google.com गरेको छु र क्लिक here for Google भनेर राखेको छु। र अब आउँ हाम्रो ब्राउजरमा र ब्राउजरमा यो फाइललाई ओपन गरौँ र ब्राउजरमा हाम्रो यो फाइल खुलेको छ र हामीले यहाँ देख्न सक्छौँ हाम्रो ए ट्याग रेन्डर भएको छ र क्लिक here भन्ने मेसेज हामीले यहाँ देखिरहेको छौँ। र यो क्लिक गर्दा चाहिँ हामी google.com मा रिडाइरेक्ट भइरहेको छौँ। र हामीले यहाँ केही स्पेसिफाई यो ए ट्यागमा कहाँ खुल्ने भनेर स्पेसिफाई नगरेको हुनाले बाई डिफल्ट चाहिँ सेम पेजमा खुल्छ। र अब आउँ हामी यसलाई नेक्स्ट पेजमा खुलाउँ। यहाँ क्लिक गर्दाखेरि यहीँ खुल्नु साटो हामी नेक्स्ट नयाँ पेजमा खुलाउँ। त्यसको लागि चाहिँ यहाँ आएर मैले यहाँ टार्गेट भन्ने एट्रिब्युटभित्र अन्डरस्कोर ब्ल्याङ्क भन्ने राखेको छु र यो पेजलाई सेभ गरौँ र फेरि आउँ हाम्रो वेब ब्राउजरलाई रिफ्रेस गरौँ र यसलाई क्लिक गरौँ। अब हाम्रो लिङ्क नयाँ पेजमा खुलिरहेको छ। यसरी तपाईँहरूले यो टार्गेटमा ब्ल्याङ्क, सेल्फ, प्यारेन्ट र टप र फ्रेम नेम युज गर्न सक्नुहुनेछ। स्पेसल्ली प्यारेन्ट र टप चाहिँ र फ्रेम नेम चाहिँ फ्रेमहरू युज गर्दा युज गरिन्छ भने सेल्फ भनेको बाई डिफल्ट हाम्रो सेम पेजमा खुल्छ र ब्ल्याङ्क भनेको चाहिँ हाम्रो नयाँ पेजमा खुल्छ। र अब आउँ हामी हाम्रो यो लिङ्कमा एक्स्ट्रा इन्फर्मेसन राखौँ। त्यसको लागि चाहिँ र हामीले यसरी नयाँ एट्रिब्युट टाइटल भन्ने एट्रिब्युट टाइप गरेको छौँ र त्यो टाइटलको भ्याल्यु चाहिँ this link send you to Google home page भनेर राखेको छौँ। र यो फाइललाई सेभ गरौँ र हामी ब्राउजरमा आएर हाम्रो ब्राउजरलाई रिफ्रेस गरौँ र ब्राउजरलाई रिफ्रेस गरेपछि यहाँ हामीले यसरी एकछिनसम्म यो लिङ्कमा क्लिक नगरिकन माउस मात्र लगिराख्यौँ भने चाहिँ जसलाई होभर भनिन्छ, हामीले this link will send you to Google home page भनेर इन्फर्मेसन देख्न सक्छौँ। ल अब चाहिँ हामी HTML images हेर्न गइरहेको छौँ। HTML इमेजेसले चाहिँ हामीलाई हाम्रो वेब पेजमा इमेजहरू एड गर्न इनेबल गर्छ र हामीले इमेज ट्याग युज गरेर हामीले चाहेको इमेज HTML मा राख्न सक्छौँ। र हामीले हाम्रो इमेज या कुनै पनि HTML एलिमेन्टलाई एज अ लिङ्क पनि युज गर्न सक्छौँ। त्यो कसरी गर्ने म अब कोडमा देखाउने छु। र अब आउँ कोडमा। र मैले एउटा इमेज isope logo.png भनेर एउटा लोगो चाहिँ हाम्रो HTML document भएकै फोल्डरमा राखेको छु। तपाईँहरूले पनि कुनै पनि इमेज सेलेक्ट गर्न सक्नुहुन्छ या डाउनलोड गर्न सक्नुहुन्छ। यो इमेजको नेम युज गरेर यहाँ एक्ज्याक्ट नेम दिनुपर्ने हुन्छ र त्यसको एक्सटेन्सन सहित यसरी इमेज नेम दिनुपर्ने हुन्छ। र यसलाई हाम्रो फाइललाई सेभ गरौँ र ब्याक टु HTML मा आउँ र हाम्रो HTML लाई रिफ्रेस गरौँ। यसरी हामी हाम्रो आइसोपको इमेज देख्न सक्छौँ। अब ब्याक टु कोड आउँ र हाम्रो अर्को दुईटा एट्रिब्युट हेर्न गइरहेको छौँ जसलाई चाहिँ विड्थ र हाइट भनिन्छ। र यसरी हामीले विड्थ र हाइट डिफाइन गरेको छौँ 20 20 भनेर। यो 20 मात्र डिफाइन गरेपछि हाम्रो बाई डिफल्ट यो पिक्सेल्समा हुन्छ र यसलाई 20 पिक्सेल्स विड्थ र 20 पिक्सेल हाइट इम्प्लिमेन्ट हुन्छ। फेरि ब्राउजरमा आउँ र ब्राउजरलाई रिफ्रेस गरौँ र अब हामीले देख्छौँ हाम्रो आइसोपको एप 20 20 पिक्सेल्सको भएको छ, जुन धेरै नै सानो भएर गएको छ। अब आउँ अर्को एट्रिब्युट एड गर्न। र मैले अल्ट भन्ने ट्याग एड गरेको छु र this is आइसोप लोगो भनेर एउटा इन्फर्मेसन दिइरहेको छु। इनकेस हाम्रो ब्राउजरमा चाहिँ नेटवर्क इस्युले या कुनै पनि इस्युले यो इमेज लोड हुन सकेन भने चाहिँ हाम्रो यो इन्फर्मेसन डिस्प्ले हुन्छ, जसले चाहिँ हाम्रो युजरहरूलाई हाम्रो इमेज लोड हुन सकेन र यो इमेजले के डिनोट गर्छ भनेर उनीहरूलाई यहाँ डिस्क्रिप्सन दिन्छ। र हाम्रो इमेज साह्रै सानो भएकोले म यसको पिक्सेल्स पनि बढाउन गइरहेको छु। एटलिस्ट यसलाई 50 50 पिक्सेल्सको बनाइरहेको छु र यसलाई सेभ गरिरहेको छु। र आउँ अब ब्याक टु ब्राउजर र ब्राउजरलाई रिफ्रेस गर्नु र अलिकति देखिने भएको छ र हाम्रो अल्ट ट्यागको इफेक्ट त्यति देखिरहेको छैनौँ हामीले। त्यसको लागि चाहिँ हामीले यो फोल्डरमा गएर हाम्रो इमेजलाई रिनेम गऱ्यौँ र यहाँ आएर हाम्रो ब्राउजरलाई रिफ्रेस गऱ्यौँ भने हाम्रो इमेज लोड हुन सकेन, किनकि त्यो इमेज अब हाम्रो त्यो फोल्डरमा छैन। र यसरी यो इरर म्यासेजमा हामीले देख्न सक्छौँ यो म्यासेज कि this is आइसोप लोगो भनेर। यसरी अल्ट भन्ने ट्यागले चाहिँ हाम्रो इमेज लोड हुन नसकेको केसमा त्यो इमेजले के रिप्रेजेन्ट गर्छ भनेर इन्फर्मेसन दिन्छ। र अब आउँ फेरि यसलाई रिनेम गरेर ब्याक टु लोगोमा ल्याउँ, रिफ्रेस गरौँ र हाम्रो इमेज फेरि लोड भएको छ। कहिलेकाहीँ हाम्रो HTML मा चाहिँ हामीलाई हाम्रो इमेजमा क्लिक गर्दा कुनै पनि वेबसाइटमा या कुनै पनि आफ्नै इन्टरनल पेजमा आफ्नो क्लाइन्टलाई लैजानुपर्ने हुन्छ। त्यो केसमा चाहिँ हाम्रो इमेज चाहिँ लिङ्क जस्तै हुनुपर्छ र हाम्रो इमेजलाई लिङ्क जस्तो बनाउन चाहिँ र यसरी मैले ए ट्याग डिफाइन गरेको छु र आफ्नो href गरेर google.com भनेर राखेको छु, जसले चाहिँ हाम्रो यो इमेज या यो लिङ्कले क्लिक गर्दा google.com खुलोस् भनेर हामीले स्पेसिफाई गरिसकेका छौँ। र यो ए ट्यागभित्र चाहिँ हामीले इमेज ट्याग राखेको छौँ। पहिला हामीले यहाँ केही डिफाइन गरेर क्लिक here click me राख्थ्यौँ भने हामीले ए ट्याग युज गरेर यो इमेजलाई सराउन्ड गरेको छौँ र यसो गरेपछि हाम्रो यो इमेज चाहिँ एज अ लिङ्क काम गर्छ। र यसलाई सेभ गरौँ र ब्राउजरमा आउँ र ब्राउजरमा आएर हाम्रो ब्राउजरलाई रिफ्रेस गरौँ र हामीले यहाँ होभर गऱ्यौँ भने हामीले हाम्रो इमेज क्लिक गर्न मिलिरहेको छ। यहाँ हाम्रो फिङ्गरको सिम्बोल, एउटा पोइन्टेड फिङ्गरको सिम्बोलले चाहिँ हाम्रो यो इमेजमा क्लिक गर्न मिल्छ भनेर इन्डिकेट गरिसकेको छ। र यहाँ तपाईँले देख्नुहुन्छ कि यसमा होभर गर्ने बेला चाहिँ त्यहाँ तल www.google.com देखाउँछ। त्यसले चाहिँ के भनिरहेको छ भने यो लिङ्क क्लिक गर्यो भने हामी त्यो google.com को साइटमा जान्छौँ। ल, यसलाई मैले क्लिक गरिरहेको छु र यसरी हामी गुगलको वेबसाइटमा जान सक्छौँ लिङ्क युज गरेर। यसरी हामीले हाम्रो इमेजलाई चाहिँ लिङ्क जस्तो बिहेभ गर्ने बनाएको छौँ। ओके गाइज, आजको लागि यति नै। अब आउँदो लेसन चाहिँ म मेरो ग्याङमा पोस्ट गरिरहेको हुनेछु। मेरो ग्याङ जोइन गर्नको लागि चाहिँ आइसोपको एपमा गएर कुल हाउडे HTML gang भनेर जोइन गर्नु र मेरो अपडेटहरू त्यसमै म पोस्ट गरिरहेको हुन्छ। इनकेस केही क्वेसनहरू छ या केही क्वेरीहरू छ भने त्यसमै पोस्ट गर्नु, म त्यसमा रिप्लाई गरिरहेको हुन्छु। Okay guys, see you in next video.